नेपाल सरकार सँगसँगै अर्थ मन्त्रालयको करको दायरा विस्तार गर्ने, त्यसपछि आर्थिक समृद्धितर्फ देशलाई लानको लागि चाहिँ करको दायरा विस्तार गर्ने जुन नीति छ त्यस अनुरूप चाहिँ धेरैजसो व्यक्तिहरू जो यहाँ नागरिकता लिनुहुन्छ उहाँहरू पनि कालान्तरमा कुनै न कुनै व्यवसायमा, कुनै न कुनै सेवामा, कुनै न कुनै प्रकारको रोजगारीमा उहाँहरू समावेश हुनुहुन्छ र उहाँहरूलाई पनि यो स्थायी लेखा नम्बर, जसलाई चलन चल्तीको भाषामा प्यान भनिन्छ, प्यान नम्बर भनिन्छ, त्यो आवश्यक पर्ने भएको र त्यसमा उहाँहरूले कहाँबाट प्राप्त गर्ने, के गर्ने भन्ने कुरामा पनि अन्यल भएको हुनाले चाहिँ हामीले र अहिलेको हाम्रो माननीय गृहमन्त्रीज्यूको पनि जनतालाई चाहिँ राम्रोसँग सेवा प्रवाह गर्नको लागि चाहिँ कतिवटा सेवासम्म कसरी नयाँ ढङ्गले दिन सकिन्छ भन्ने नीति पनि भएको हुनाले हामीले आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरेर प्यान नम्बर, जसलाई चलन चल्तीमा प्यान भनिन्छ नि, स्थायी लेखा नम्बर दिने प्रयोजनको लागि हामीले यहाँ आन्तरिक राजस्व कार्यालयको एउटा डेस्क राखेका छौँ र सेवाग्राहीहरूले यहाँ नागरिकता, राष्ट्रिय परिचय पत्र, त्यसपछि राहदानी लगायतका विभिन्न सेवा हाम्रो कार्यालयमा प्राप्त गरिसके पश्चात यहीँबाट सहज ढङ्गले स्थायी लेखा नम्बर प्राप्त गर्ने वातावरण हामीले मिलाएका छौँ। यसबाट चाहिँ सबैजना करको दायरामा पनि आउने र भोलि पर्सि हामी डिजिटाइजेसनमा गइसके पश्चात एउटा चाहिँ पारदर्शी ढङ्गले चाहिँ भुक्तानी प्रणाली, पारदर्शी ढङ्गले कर तिर्ने प्रणालीको पनि विकास हुन्छ भन्ने हेतुले हामीले यो आज सुरुवात गरेका छौँ। यो अहिले त आन्तरिक राजस्व कार्यालयमा नियमित रूपमा त्यो सेवा त दिइएकै छ होला, त्यस्तै करदाता सेवा कार्यालयहरूमा पनि सेवा दिएकै छ। त्यो कर कार्यालय, आन्तरिक राजस्व कार्यालय सम्बद्ध निकायहरू बाहेक अन्य निकायमा चाहिँ पहिलोपल्ट हामीले यहाँ गरेका छौँ। आवश्यकता अनुसार र उहाँहरूको जनशक्तिले भ्याएसम्म अन्त पनि विस्तार गर्न सकिने अवस्था होला, तर हाललाई चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय परिसरमा यो डेस्क हामीले राखेका छौँ।